काहीँ नभएको जात्रा हाम्रो नेपालमै हुँदो रहेछ। वरिष्ठ अधिवक्ता यो के त्रिपाठी भन्ने चाहिँ उहाँ पहिले योभन्दा अगाडि काङ्ग्रेसको संसदमा उठ्नुभएको रहेछ, उहाँ हार्नुभएको रहेछ। अनि देखि जानी कुनै पार्टीको वकालत गर्ने मान्छेले सरकारको तर्फबाट मुद्दा लड्ने भनेपछि यो कुरो चाहिँ किन अगाडि आएन? काङ्ग्रेसको मान्छे भएर ऊ चाहिँ सरकारको तर्फबाट मुद्दा लड्ने, अनि कसलाई बचाउन भन्दाखेरि गगन थापालाई बचाउन हो यो। अनि यस्तै यस्तै काण्डहरू चाहिँ हाम्रो नेपालमा भइरहेका छन्। अनि उहाँको माग चाहिँ के रहेछ भने न्यायाधीशलाई जसले न्याय दिए रवि लामिछानेलाई उहाँलाई चाहिँ बर्खास्त गर्नुपर्छ भनेर माग राख्नु भएको रहेछ। अनि यस्ता यस्ता कुराहरूले गर्दाखेरि हाम्रो देशमा चाहिँ अराजकता फैलिएको हो। उहाँले कुटाइ खानु त्यस्तो नराम्रो कुरो पनि हो जस्तो लाग्दैन। उहाँलाई म न्यायाधीश भन्दिनँ, काङ्ग्रेसको कार्यकर्ता हो। काङ्ग्रेसको कार्यकर्ताले कुटाइ खान्छन्, खानु पनि पर्छ। किनभने यो सबै केसको जालो भनेको उहाँ काङ्ग्रेसबाटै उब्जिएको हो। किनभने आजसम्म रवि लामिछानेदेखि बाहेक अरू कसैलाई खोजी निन्दा गरिएको छैन, मात्र रवि लामिछानेको खेदो गरिएको छ। यसमा सबैजनाले बुझेर कमेन्ट गर्नुहोला। धन्यवाद।